हेलो सरहरू सबैलाई नमस्कार है। यो अहिले देखिरहेको चाहिँ हाम्रो यो ललितपुर लेले हो र हामी चाहिँ यो नल्लुमा जाने बाटो चाहिँ यही हो है। अब यो हिमालको काखमा भएको ठाउँ एकदम चिसो हावापानी पाइन्छ है। बाटो चाहिँ अहिले प्राय सबै पिच भइसक्यो है। अब यहाँबाट हामी तल जान्छौँ। यो चाहिँ अहिले पिच बाटो हो तपाईँको। यो यसको चाहिँ 22 फिट छ मापदण्ड। अब हामी बिस्तारै यो चाहिँ नल्लु जाने यो मेन हाइवे हो। यहाँबाट चाहिँ अब हामी तपाईँको पाथीभरा पनि पुगिन्छौँ, चौघरे गोटीखेल पनि पुग्छौँ है। यो बाटो चाहिँ हामी अब बाटो चाहिँ अहिले एकदम राम्रो छ, सबै पिच एरिया हो है। ल यहाँबाट सरर गयौँ हामी र हामी यो तलतिर देखेको जति पनि बजारहरू यो सबै नल्लु एरियामा पर्छ है। ल आज मौसम राम्रो पनि छ, त्यही भएर आज हामी यसो राम्रो जग्गाको लागि हेर्न जाँदैछौँ। अब यो चाहिँ लेले चाहिँ गोदावरी नगरपालिका 5 हो भने यो चाहिँ अब कोन्जोसोङ गाउँपालिका हो अहिले। अब यो पनि नगरपालिका चाहिँ छिट्टै हुने वालामा छ। यो चाहिँ अहिले बन्दै गरेको सानो भवन हो। अब यता चाहिँ चारैतिर अहिले प्लानिङ भइरहेको छ है। अब यो माटोहरू भएको सबै प्लानिङ एरिया हो। अब लेले अब तपाईँको यो नल्लु वडा कार्यालय चाहिँ यहाँ नजिकै छ। अब यो क्षेत्रमा चाहिँ तपाईँको अब रिसोर्ट, रेस्टुरेन्ट है सबै छ है। यो एरियामा चाहिँ वडा कार्यालय नजिकै हो नल्लुको। यो चाहिँ अब मेन बस्ती एरिया नै हो, नल्लु बजार एरिया भनिन्छ यसलाई चाहिँ। हस्पिटल सबै एभाइलेबल छ है यसमा चाहिँ। अब हामी जग्गासम्म पुग्नलाई चाहिँ यहाँबाट त्यही 2-3 किलोमिटर मात्रै हो। अब पछिको लागि चाहिँ इन्भेस्ट गर्नको लागि चाहिँ एकदम बेस्ट एरिया हो है। अहिले अब लेले भन्दा अब हामी चाहिँ अब यो अहिले ठ्याक्कै नल्लु बस्तीमा आइपुग्यौँ है। अहिले बाटो भर्खर भर्खर पिच भएको छ। अब बस्ती बिस्तारै बढ्दैछ यहाँ पनि है। अब यो चाहिँ मेन बजार एरिया नै पर्छ यो पनि। अब यहाँबाट लगभग त्यही 2 किलो 1 किलोमिटर जति भनौँ न जग्गासम्म पुग्नलाई। यो चाहिँ नल्लु रोड भनिन्छ यसलाई। अब यहाँ फुटबल ग्राउन्डहरू यो देखिरहनु भएको चाहिँ फुटबल ग्राउन्ड हो है नल्लुको। अब यताबाट हामी राइट गयो भने पाथिभरा मन्दिर पुग्छौँ यो बाटो। यता सिधै गयो भने हामी जग्गासम्म पुग्छौँ। र बस्ती चारैतिर एकदम ठुलो बस्ती बढिसकेको छ है। सबै कुरा सुविधा भएको लोकल बस चढ्ने एरिया यही हो। अब चारैतिर ठुल्ठुला भवनहरू बनिसकेको छ, सवारी साधन मजाले आइपुग्छ है। अब यहाँ चाहिँ हामी बिस्तारै जाँदैछौँ जग्गासम्मलाई। जे होस् यो भिडियो चाहिँ हामी के को लागि भने यो जुन नल्लु भन्ने ठाउँ हजुरलाई जानकारी नहोला हो, त्यसको लागि चाहिँ यो मैले हजुरलाई पहिलादेखि नै बनाइरहेको हो है, सुरुदेखि नै नल्लु एरिया कस्तो छ। यो रातो देखिरहनु भएको चाहिँ यो फ्याक्ट्री हो सर है। यो चाहिँ अहिले फ्याक्ट्रीहरू बन्दै। हेलो सरहरू सबैलाई नमस्कार है। म चाहिँ अहिले यो नल्लु ललितपुर भन्ने ठाउँमा छु है। यहाँ आज एकदम मनोरञ्जन दृश्य देखिरहेको छ, घामसाम लागेको छ है। आज म राम्रो मौसम पारेर म हजुरहरूको लागि चाहिँ एउटा यस्तो राम्रो जग्गामा आएको छु आज है त। यो चाहिँ अब बजार एरिया नै हो, लोकल बस चढ्ने एरिया नै हो है।
लोकल बसहरू सबै आउँछ। बजार यस्तो बसिसकेको छ। यो चाहिँ बाटो छ अहिले 20 फिटको बाटो है। यो चाहिँ बाटो यहाँबाट गएर सिधै गएर माथि सत्तो त्यहाँनिर पुल देखिन्छ, त्यो पुलबाट माथि ठ्याक्क जान्छ। बाटो चाहिँ यसरी गएको छ है। र म चाहिँ अब जग्गामा जाँदैछु। जग्गा चाहिँ एकदम राम्रो र बस्तीको बिचमा सबै कुराको सुविधा भएको है। धेरै राम्रो जग्गामा आएको छु आज म तपाईँहरूको लागि एकदम रिजनेबल प्राइसमा, पछिको लागि चाहिँ एकदम राम्रो हुने ठाउँ ललितपुर नल्लुमा आएको छु म चाहिँ। ल जग्गा चाहिँ हाम्रो यही हो। ल अब कति आना लिनुहुन्छ? यहाँ 8 आना छ है, 4 आना ठ्याक्क दुई टुक्रा छ, ठ्याक्कै आधी आधी गरेर ठ्याक्क चारपाटे रुमाल जस्तो लिन सक्नुहुन्छ, रुमाल जस्तो आकारको जग्गा। अब अहिले मैले देखाएको रोड चाहिँ यही हो, त्यो ढुङ्गानिर हो। त्यहाँबाट चाहिँ 13 फिटको बाटो नक्सामा हालेको छ है। नक्सामा हालेर यसरी आएर ठ्याक्कै यसरी जग्गालाई ठ्याक्क 13 फिटको बाटो टच छ है। नक्सामा छँदैछ, कायम भइसकेको छ है। ल जग्गा चाहिँ एकदम खेती गरेको जग्गा, एकदम रुमाल जस्तो, चारैतिर हरियाली, एकदम चिसो हावापानी है। पानी, बत्ती, इन्टरनेट सबैको सुविधा भएको ठाउँमा आइपुगेको छु म चाहिँ। जग्गा चाहिँ हाम्रो यही हो ल, एकदम मिलेको, चार कुना मिलेको, एकदम राम्रो ल, बस्तीको बिचमा धेरै राम्रो जग्गा ल। लोकल बस चल्ने चाहिँ हाम्रो त्यो ड्रम देखिरहेको छ नि, हरियो ड्रम हो, त्यहाँनिर छ मेन रोड। यातायातको सुविधा पनि मजाको, जग्गासम्म गाडी बाइक सबै मजाले आउँछ। हस्, thank you sir, सबैलाई नमस्कार।